नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईंहरूको अघि आजसम्मका हाम्रा सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेछु। र योभन्दा अगाडि तपाईंहरूको अगाडि म एउटा जानकारी राख्न चाहन्छु, जुन चाहिँ तपाईँको रेजिस्ट्रेसनलाई लिएर छ भ्याक्सिनेसनको विषयमा। जब पनि तपाईंहरू cowin.gov.in मा गएर रेजिस्टर गर्नुहुन्छ र हामीले यो अगाडिदेखि नै रिक्वेस्ट गरिरहेको छौँ कि सबैजनाले यो cowin.gov.in मा गएर रिक्वेस्ट गर्नु भनेर, रेजिस्टर गरेर मात्रै आइदिनुहोस् भनेर। फिल्डमा जब तपाईँ कुनै पनि भ्याक्सिनेसन सेन्टरमा आउनुहुन्छ, बुकिङ गर्नु भनेको होइन, रेजिस्ट्रेसन चाहिँ गरिदिनुहोस् भनेर हामी तपाईँलाई रिक्वेस्ट गरेको छौँ। सो जब पनि बुकिङ गर्नुहुन्छ, यसमा जाँदाखेरि पहिला तपाईँ नम्बर हाल्नुहुन्छ, ओटिपी आउँछ। ओटिपी हाल्ने बित्तिकै त्यहाँदेखि तपाईँ कोविनभित्र पस्नु भएपछि पोर्टलमा रेजिस्टर भनेर आउँछ। रेजिस्टर गर्ने बित्तिकै तपाईँको त्यहाँ आइडीको कुरा आउँछ। आइडी तपाईँले सपोज भोटर आइडी सेलेक्ट गर्नुभयो, आधार धेरै छ, तर यहाँनिर हाम्रो इन्डियन, त्यसमा चाहिँ इन्डियामा इस्यु भएको गभर्मेन्ट आइडी कार्डहरू हाल्नुपर्ने हुन्छ। तर यहाँनिर कतिजनाले के गर्यो भन्ने कुरा अगाडि आयो भन्दा, आइडी कार्ड उहाँले गर्नुभयो, नाम हाल्नुभयो, त्यहाँदेखि 8 to 18 letters भनेर आउँछ, त्यहाँदेखि एउटा त्यसो ऱ्यान्डम नम्बर हालिदिनु भयो, नाम पनि अलग्गै हालिदिनु भयो, डेट अफ बर्थ पनि त्यसै हालिदिनु भयो, 1900 कुनै दिनको। त्यो रेजिस्टर चाहिँ भयो, तर हाम्रो भेरिफाईले भेरिफाई गर्दा चाहिँ त्यो चाहिँ हामीले बोगस भेटाउँछौँ। सो त्यसो गर्दाखेरि यो चाहिँ तपाईँको त्यति बेला चाहिँ हाम्रोमा चेकिङ गर्नुहुँदा भेरिफाईले गरेर जुनै पनि सिबिसीमा कोभिड भ्याक्सिनेसन सेन्टरमा गर्दा त्यो चाहिँ तपाईँको रद्द गरिन्छ त्यस्तो चिजमा चाहिँ। सो त्यस्तो तपाईँले नगरिदिनुहोस् भनेर तपाईँलाई यहाँनिर हामी एउटा रिक्वेस्ट चढाउँछौँ। र अब अघि बढ्दै total number of test done हामीले हेर्नु पऱ्यो भने 1,78,088 पुगेको छ भने यसमध्ये तपाईँको total confirm cases 23,237, total recovery भएको केसेस 20,400 अनि टोटल एक्टिभ केसेस 2,256 अनि टोटल डेथ 321 भएको छ, आउट माइग्रेटेड 260 छ। सो आइसियुमा हेर्नु पऱ्यो भने अहिले छजना एसटिएनएममा एडमिट हुनुहुन्छ भने सिआरएचमा आठजना एडमिट भइरहेको छ र आज एसटिएनएमबाट आठजना, नाम्ची, मङ्गन अनि सिआरएचबाट तीन तीनजना डिस्चार्ज भएको छ। र पेसेन्ट लोड हेर्नु पर्दाखेरि 61 जना एसटिएनएममा एडमिट छ, पाँचजना मङ्गन हस्पिटलमा, नाम्चीमा छजना, सिआरएचमा 24 जना अनि डिस्ट्रिक्ट हस्पिटल गेजिङमा एकजना एडमिट भएको छ। र डिस्चार्ज भएकाले कोभिड केयर सेन्टरमा हेर्नु पर्दा नाम्ची गर्ल्स स्कुलबाट 10 जना, कामराङ कलेजबाट एकजना अनि चिसोपानीबाट दुईजना डिस्चार्ज भएको छ। होम आइसोलेसन डिस्चार्ज हेर्नु पर्दा नर्थबाट नौजना छ, साउथबाट कोही छैन, वेस्टबाट 61 जना, रुरल इस्टबाट 52 जना अनि अर्बन इस्टबाट 84 जना भएको छ। र हाम्रो पेसेन्ट लोड हेर्नु पर्दाखेरि 549 जना साउथमा छ भने 36 जना तपाईँको नर्थमा, 568 जना वेस्टमा, 627 जना रुरल इस्टमा अनि 298 जना अर्बन इस्टमा एडमिट भइरहेको छ होम आइसोलेसनमा। र एक दिनमा 1014 जनाको टेस्ट भएको छ। यसमा 636 जनाले आरटिपिसिआर गर्दाखेरि 96 जना, 96 तपाईँको पोजिटिभ आएको छ। आरटिपिसिआर ट्रुनेटमा तपाईँको एकजनाले गर्दा कोही पोजिटिभ आएन। 377ले ऱ्यापिड एन्टिजन टेस्ट गर्दा 61 जना पोजिटिभ आयो। यसो गर्दा 157 जना हाम्रोमा नयाँ केसेस देख्छ। सो 157 हाम्रो नयाँ केसेस छ, तर 219 जना हाम्रो रिकभरी पनि भएको छ। सो यो केस कहाँ कहाँबाट आएको छ? इस्टबाट 31 जना, वेस्टबाट 30 जना, साउथबाट 55 अनि नर्थबाट एकजना आएको रहेछ। सो यसो गर्दाखेरि हाम्रोमा 88.8% रिकभरी रेट छ भने 15.4% पोजिटिभिटी रेट छ। सो अब कहाँ कहाँबाट पोजिटिभ आएको छ तपाईँको डिटेल अगाडि राख्नु पर्दाखेरि, पहिला आरटिपिसिआर एसटिएनएमको कुरा गर्दा एकजना शान्ति कम्प्लेक्स रानीपुलबाट छ, सिसाकोलाईबाट दुईजना, तर उहाँ प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ। एकजना छाङ्गु 15 माइल नियर फरेस्ट बङ्गलोबाट हुनुहुन्छ। सो उहाँ अहिले एसटिएनएम एडमिट हुनुहुन्छ। लोवर सिच्चे सुइङ कलोनीबाट एकजना, बाइपास नियर बियर गोदामबाट एकजना सिच्चे निवासी हुनुहुन्छ। तर उहाँ चाहिँ एक्चुअली सिच्चे चाहिँ दिनुभएको छ, उहाँको छोरा त्यहाँ बस्दो रहेछ। तर एक्चुअली छोराले चाहिँ उहाँलाई डाइरेक्ट दार्जिलिङबाट आउनु भएको रहेछ र छोराले रम्फूमा रिसिभ गरेर सिधै एसटिएनएममा लगेर बिमारीको लागि त्यहाँ एडमिट गर्नुभएको रहेछ र उहाँ पोजिटिभ आएको रहेछ। सो अर्को तपाईँको सिच्चे बिलो पाल्जोर स्टेडियम क्वार्टरबाट तिनजना एडमिट छ, अप्पर लिङदुम नियर लिङदुम गुम्बाबाट एकजना, बासिलाखा सिटिसीबाट एकजना, सोरेङ नेसुर गाउँबाट एकजना, नर्सिङ हस्टेल हाम्रो तल एसटिएनएमको मुनि सोजेगाङको मुनिबाट बिलो सोजेगाङबाट एकजना, मार्तम नियर बिएचसीबाट एकजना, एमपी गोलाई तादोङ नियर आर्मी क्याम्पबाट दुईजना, तादोङ बिलो बेकर्स क्याफेबाट एकजना, सामदुङ एप्सिङबाट एकजना, जङ्गु गोर नियर गभर्मेन्ट सेकेन्डरी स्कुलबाट एकजना, राबङ्लाबाट एकजना, उहाँ एसटिएनएममा एडमिट हुनुहुन्छ। त्यहाँदेखिको तपाईँको यसमध्ये तपाईँको एकजना 30 वर्षको महिला तादोङ निवासी अनएभाइलेबल आइरहेको छ। कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्, तपाईँलाई हामीले मेसेज पठाएको छ। अर्को एकजनाको तपाईँको यहाँ कुनै डिटेल्स छैन। उहाँ हुनुहुन्छ मोती बहादुर थापा, उहाँको कुनै पनि डिटेल्स हामीले पाएको छैन।
अर्को त्यहाँदेखि अर्बनको एरियाको कुरा गर्नुपर्दा डेभलपमेन्ट बिलो गभर्मेन्ट क्वार्टर एकजना, लिङदिङ एबभ ट्याक्सी स्ट्यान्ड एकजना, सिच्चे नियर तामाङ गुम्बा एकजना, डेभलपमेन्ट मुन्सी कलोनी एकजना, व्हाइट हल नियर गोलचक्र एकजना, टिबेट रोड नियर नाइमा बिल्डिङ। त्यहाँदेखिको तपाईँको एकजना तपाईँको डिपिएच निवासी 25 वर्षको पुरुष, उहाँको रङ नम्बर छ फोन। सो रङ नम्बर भएकोले गर्दा उहाँको नाम हामी यहाँ लिँदछौँ। उहाँको नाम छ विश्वास तामाङ, 25 years old male। कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् र जतिजनाको लागि हामीले नाम भनेको छ, तपाईँले हामीलाई कृपया कन्ट्याक्ट गरिदिनुहोस् या अथवा 102 108मा पनि फोन गरेर तपाईँले भन्नु सक्नुहुन्छ आफ्नो डिटेलको लागि। माछोङ पडाखाबाट एकजना, रिनकको अन्डरमा रिनकबाट दुईजना, आरिटारबाट तिनजना, रोराथाङ एकजना, रुङदुङबाट तिनजना, अप्पर तार्बिनबाट दुईजना, रिनकबाट एकजना, मल्लीको अन्डरमा मल्ली पुलिस क्वार्टर एकजना, सुम्बुकबाट तिनजना, तुरुक चिल्ड्रन होमबाट पाँचजना, मल्ली बजारबाट छजना, मल्ली डाँडाबाट तिनजना, मङ्गलबारे तुरुकबाट एकजना। डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा हामीले कुरा गर्दा अप्पर सालेबुङबाट एकजना, तिनजिरबाट एकजना, नाम्चीबाट चारजना, लोवर मामलेबाट दुईजना, बेनबाट एकजना, नाम्चीबाट एकजना। जोरथाङको अन्डरमा माझीगाउँ जोरथाङबाट दुईजना, लोवर माबोङबाट एकजना, जोरथाङबाट दुईजना, पुलिस स्टेसन जोरथाङबाट एकजना, तिमदुङ वेस्टबाट एकजना। सिआरएसको अन्डरमा लाचुङ निवासी एकजना, राईगाउँ लिङदिङ एकजना, near power station DPH opposite hotel Blue Star एकजना, एबभ तामाङ गुम्बा एकजना, सिक्किम हिमालयन रिजोर्ट डेभलपमेन्ट एरियाबाट एकजना, आहो याङताम एकजना, नियर म्याक्लोड जानेपुल एकजना, बिल्डिङ नम्बर 804 इन्द्र बाइपासबाट एकजना, माझीटार रम्फूबाट एकजना, गुरुबताङबाट एकजना, पिजी हस्टेल सिआरएसबाट एकजना, Lhasa near Lhasa hotel metro point एकजना, आरिथाङ इस्ट सिक्किम नियर चर्चबाट एकजना, नियर एसएमआइटी माझीटारबाट एकजना, 32 द्रुङ्गलाखा इस्ट सिक्किमबाट एकजना। सो ऱ्याटको अन्डरमा हामीले हेर्नुपर्दा सिआरएसको वेस्ट पाण्डमबाट दुईजना, नियर बिएलडब्लु वेस्टको अन्डरमा नियर बिएलडब्लु अफिस डेन्टमबाट एकजना, नियर सिस्को ब्याङ्क ही बजार एकजना, तापुथाङ मङ्गलबारे एकजना, परेङगाउँ मङ्गलबारे एकजना, क्यौसा एकजना, लोवर उम्चङ एकजना, लोवर रिम्बी एकजना, तिङ्मु बस्ती तिनजना, 4 माइल अम्चुङ एकजना, पेलिङ देन्ताम रोड एकजना, दरब एकजना, गेजिङ एकजना, नियर आइसिडिएस बर्फोक रोड एकजना, 4 माइल जेल डाँडा दुईजना, थिङलिङ देन्ताम एकजना, बर्मेक रिन्चेपुङ एकजना, रसैली गाउँ अप्पर दोदक एकजना, गेलिङबाट दुईजना, चाकुङबाट एकजना, लोवर तिम्बुरबुङ एकजना, खर्क बजार दुईजना, गाङ्ग्यापबाट दुईजना, देन्तामबाट दुईजना। अब इस्ट रुरलको अन्डरमा पोजिटिभ आउनुभएका हामीले हेर्दाखेरि न्यौपानी गाउँ राउते रुमतेक एकजना, नोपगाउँ पाक्योङ एकजना, नोपगाउँ नियर आरएडी पाक्योङबाट दुईजना, कपुथाङ माछुङबाट एकजना, टेकाबोङ वार्ड माछुङबाट एकजना, क्यौसा रिनकबाट एकजना, दङ्के रोराङबाट एकजना, क्याम्पिङ ग्राउन्ड रिनकबाट एकजना। साउथको अन्डरमा अप्पर गुरुपुसे नाम्चीबाट एकजना, अप्पर गुरुपुसेबाट एकजना, लोवर चालिसे मल्लीबाट एकजना, काजीटार नाम्ची एकजना, नन्दुगाउँ एकजना, राज ग्राम नाम्ची एकजना, अप्पर गुरुपुसे नाम्ची एकजना, लोवर तिमी एकजना, टी गार्डन एकजना, अप्पर सदामबाट दुईजना, टोक्कल बर्मेक लोवरबाट दुईजना, अप्परबाट टोकल बर्मेक अप्परबाट एकजना, निज रामेङबाट चारजना, गान्तोक रोड नाम्चीबाट एकजना, नर्थको अन्डरमा एकजना पोजिटिभ पेन्टोक निवासी हुनुहुन्छ। यसो गर्दा 157 जना जो पोजिटिभ आउनुभयो, जो चाहिँ तपाईँको आरटिपिसिआर 96 अनि ऱ्याटमा 61 आउनुभएको, उहाँहरूको आँकडा यहाँ कम्प्लिट हुन्छ। र आज फेरि हाम्रोमा सिक्किमले दुर्भाग्यपूर्ण दुईवटा डेथ देखेको छ। यसले गर्दा हाम्रो डेथबाट 321 पुगेको छ। सो एउटा डेथ तपाईँको 75 years old female, 75 वर्षको महिला, नियर ग्रिन पार्क जोरथाङबाट छ। सो उहाँ आरटिपिसिआर पोजिटिभ 11 तारिक आउनु भएको रहेछ अनि घरमा नै होम डेथ भनेर यहाँ डिक्लेयर भएको छ र एक्सपायर भएको छ। उहाँको कोमोर्बिडिटिज कुनै छैन भन्ने कुरा यहाँ हामीलाई रिपोर्ट आएको छ। सो अर्को तपाईँको 66 वर्ष, 66 year female, Sumbuk south सिक्किमबाट, उहाँ 10 तारिक पोजिटिभ आउनु भएको रहेछ। ऱ्याटमा तपाईँको 10 तारिकको दिन इआरमा एसटिएनएममा पोजिटिभ आउनुभयो र उहाँलाई एडमिट गरेको रहेछ र हिजो 4 बजेर 16 मिनट बेलुकी उहाँको एक्सपायर भएको छ। एआरडिएस अनि एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम अनि कोभिड निमोनाइटिसबाट उहाँको देहान्त भएको छ, मृत्यु भएको छ, डिक्लेयर भएको छ र उहाँलाई कोमर्बिड कन्डिसन्सहरूबाट हाइपरटेन्सन अनि डायबेटिक रहेछ। सो यसो गर्दा दुईजनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र हिजो मात्र भ्याक्सिन कति लगाएछ भन्नुपर्दा फर्स्ट डोज लाउने 6285, सेकेन्ड डोज लाउने 3754। यसो गर्दा 10,039 जनाले हाम्रो यहाँनिर भ्याक्सिन लगाएको छ। सो यो आँकडा यहाँ कम्प्लिट हुन्छ। र फेरि तपाईँहरूलाई म यहाँ ज्ञात गराउन चाहन्छु कि आजदेखि हाम्रो न्यू कन्टेनमेन्ट पोलिसी स्टार्ट भएको छ। रुरल एरियामा ज्यादा आयो भने होल वार्ड गर्ने, नत्र सर्व बिल्डिङ डल्लै नै हामीले कन्टेन गर्ने र आजदेखि गान्तोक वरिपरि धेरै जग्गामा गान्तोक बिल्डिङहरू कन्टेन गरेको छ। र यसमा यहाँनिर आज एउटा हाम्रो मिटिङ पनि भएको थियो। सो मिटिङ चाहिँ तपाईँको हाम्रो काउन्सिलर्सहरू हामी सबै बसेर कुरा गरेर उहाँहरूकोमा पनि तपाईँहरूले खबर गर्नु सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दा घर मालिकले यो चाहिँ सुनिश्चित गरिदिनु पर्ने भयो कि उहाँहरू या तपाईँको घर बिल्डिङमा को राख्नु भएको छ, एउटा इन्चार्ज जस्तो को राख्नु भएको छ, उहाँले सुनिश्चित गर्नुभयो, उहाँहरू निस्किनु भएन बिल्डिङबाट। अनि त्यहाँदेखिको फेरि उहाँहरूले चाहिँ 7 दिनमा आएर अनिवार्य रूपले टेस्टिङ गर्नुपर्ने प्राइमेरी कन्ट्याक्टहरूले। सो यो तपाईँले अलिकति याद गरिदिनुहोस्। यो यसमा कोअपरेसन हामीले तपाईँको चाहेको छ, कोअपरेट गरिदिनुहोस्। हाम्रो आशा तपाईँहरूसँग सधैँ पनि एट्याचमा हुन्छ र तपाईँहरूसँग सम्पर्कमा हुन्छ।
र त्यहाँदेखिको तपाईँको अर्को कुरा चाहिँ के भन्दा, जुनै पनि यो बिल्डिङमा हाम्रो फोन गरेको हुन्छ कन्ट्याक्ट ट्रेसिङ टिमले, उहाँहरूलाई तपाईँले फेरि एकचोटि फोन गरेर सोध्नु सक्नुहुन्छ डिटेलको लागि। सो अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले प्रेग्नेन्ट वुमनको बारेमा, प्रेग्नेन्ट वुमनको भ्याक्सिनेसन अनि पिपल विथ नो आइडी, जसको पनि आइडिया छैन, आइडी कार्डहरू नभएको, बाहिरबाट जो आउनुभएको सिक्किममा कुनै पनि इन्डिया गभर्मेन्टले इस्यु गरेको आइडी कार्डहरू छैन भने उहाँहरूको पनि हामी भ्याक्सिन चाँडैभन्दा चाँडै सुरु गर्नेछ। र यसमा अहिले प्रेग्नेन्ट वुमनको अलिक दिन भएको छैन र जस्तो हुन्छ तपाईँलाई खबर गर्छ। तर नो आइडी जस्तो त्यसको सुरु हुँदैछ, धेरै जग्गामा सुरु भइसकेको छ। र जस्तो गान्तोकको लागि युपिएचसी गान्तोकको मन्डेदेखि सुरु गर्ने र मन्डे चाहिँ तर पहिला चरण हामीले लाल बजारमा उहाँहरूको लेबरहरू 300 जना भन्नुभएको छ, तर त्यहाँबाट सुरु गर्ने। सो दिनमा 100 जना गरेर आफ्टरनुनमा मात्रै 3 बजीदेखि मात्रै हामी यो सुरु गर्नेछौँ। सो कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै जरुरी छ। भ्याक्सिन लगाइसक्नु भए तापनि, भ्याक्सिन लगाउनु भएको छैन भने पनि कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै सिम्पल छ। मास्क सही प्रकारले सही तरिकाको मास्क लाउनु, भिजेको, फाटेको, मैला भएको मास्कहरू हामीले युज गर्नु भएन, यसलाई डिस्कार्ड सही प्रकारले गर्नु पर्यो। हात बारम्बार साबुन पानी लगाएर धुनुपर्ने हुन्छ, साबुन पानी छैन भने सेनिटाइजर लगाएर सेनिटाइज गर्नुपर्ने हुन्छ। अनि आँखा नाकको छुनुदेखि हामी बाँच्नुपर्ने हुन्छ र त्यहाँदेखिको फिजिकल डिस्टेन्सिङ जति राख्न सके हामीले राख्न सक्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो सबै एउटा हाम्रो बिहेभियर चेन्ज कम्युनिकेसन भन्छ। यो धेरै दिनदेखि हामीले भनिरहेको छ कि मान्छेमा एउटा व्यवहारिक चेन्ज हुनु, जुनै पनि बिमारको लागि एउटा हात धुनु एउटा सिम्पल कुरा हो र यसमा व्यवहारिक चेन्ज, मास्क लगाएर हिँड्नु एउटा व्यवहारिक चेन्ज। सो हामीले यो हाम्रो व्यवहारमा उतारेर ल्याउनु पर्नेछ र यसले हामीलाई एउटा हाम्रो आफ्नो क्यारेक्टर जस्तो बनाउनु पर्नेछ। सो यो तपाईँहरूले एकदमै फलो गरिदिनुहोस्, नत्र अहिले फेरि तपाईँको के छ, रुल्सहरू धेरै कडा भएको छ र यो रुल्सको हिसाबले पनि हामीले हिँड्नु पऱ्यो भने धेरैजनालाई धेरै साह्रै पर्नेछ। त्यसले गर्दा रुल्स एकदम राम्रोसँगले फलो गरिदिनुहोस्। अनि सब बिहेभियरहरू छ कि जब पनि तपाईँको त्यहाँनिर पोजिटिभ भएको छ उहाँहरू छ भनेपछि उहाँले घरमै बस्नुपर्ने हुन्छ र जति पनि प्राइमेरी कन्ट्याक्टहरूले आएर टेस्ट गर्नुपर्ने, सिम्टम्स आएको खण्डमा आएर टेस्ट गर्नुपर्ने हुन्छ। सो यो सबैजनाले फलो गरिदिनुहोस् र एक एकजना सुरक्षित बसिदिनुहोस्। तपाईँ एक एकजनाको ज्यान किम्ती छ, एक एकजना तपाईँको हेर्नुहोस् ज्यान एकदमै किम्ती किन छ भन्दा तपाईँ प्रोटेक्सनमा छ भनेपछि तपाईँको घर परिवार प्रोटेक्टमा हुन्छ, सुरक्षित राख्न सक्छ तपाईँले। घर परिवार सुरक्षित छ भने गएर तपाईँ गाउँ समाज सुरक्षित बस्छ, अनि त्यहाँदेखि गएर हाम्रो घर परिवार सुरक्षित बस्छ, अनि अन्तमा गएर हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किमलाई सुरक्षित बस्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।